नेपालमा 18 वर्ष अघि आजकै दिन वैशाख 11 गते शासन व्यवस्थाको उत्तम अनि अन्तिम विकल्प लोकतन्त्रको स्थापना भएको थियो। नेपालको इतिहासमा 240 वर्ष लामो समय जरो किलो गाडेको राजसंस्थालाई 2062-63को आन्दोलन मार्फत जनताले उखेलेका थिए। जनताको तागतबाट घुँडा टेकाएको ऐतिहासिक क्षणको रूपमा नेपालीले आजको दिनलाई सम्झने गरेका छन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059मा विघटन गरेको संसद आन्दोलनरत दलको माग बमोजिम 2063 वैशाख 11 गते उनैले पुनर्स्थापना गर्दै जनताको नाचो जनतालाई नै फिर्ता गरेका थिए। शासन सत्ता एकलौटी बनाएको ज्ञानेन्द्र विरुद्ध आन्दोलनरत 7 दल र युद्धरत माओवादीको नेतृत्वमा राजधानीमा उर्लिएको मानव सागर सुनामीले ल्याइएको परिणामत सुन्दर शासन व्यवस्थाको निर्माण भएको हो। तर 19 दिनमा 1.5 दर्जनले शहादत प्राप्त गरेर ल्याइएको लोकतन्त्र अपेक्षाकृत भने हुन सकेको छैन। जनतालाई देखाएको सपनामा तिनै नेताले पानी खन्याइदिएका छन्। सुशासनको रटान लगाउने लोकतन्त्रमा झन भ्रष्टाचारको पहाड ठडिएको छ। न्यायालयबाट दिने न्यायमाथि नागरिकको भरोसा उडेको छ। आधारभूत आवश्यकतामा पर्ने शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा सामान्य नेपालीको पहुँच नपुग्दा त्यसबाट वञ्चित हुन परेको छ। राजाको एकलौटी शासन फाल्न आन्दोलन गर्नेहरू नै अहिलेको यो लोकतन्त्रबाट सन्तुष्ट हुन सकेका छैनन्।
हाम्रो लोकतन्त्रले डेलिभर गर्न नसकेको कारणले आम मान्छेमा असन्तुष्टि बढेको। त्यसैले नागरिकले मत हाल्ने अधिकार प्राप्त गरेको छ। मत हाल्ने बेलामा नैतिकवान राजनीति विकसित गर्नका निम्ति नागरिकले ख्याल गरेको अवस्था छ कि छैन? मत हाल्ने बेलामा गलत गरेको नेतृत्वलाई सच्याउनका निम्ति, दण्डित गर्नका निम्ति, उसलाई नेतृत्वमा बसिरहन नदिनका निम्ति मतदाता सचेत भएको छ कि छैन? लोकतन्त्रका विभिन्न आयामहरूलाई बलियो बनाउने ढङ्गबाट कामहरू अगाडि नबढेको कुरालाई मतदाताले ख्याल गरेको अवस्था छ कि छैन?
ठूलो सङ्घर्षले शताब्दीौंदेखि चल्दै आएको व्यवस्थालाई परिवर्तन गरे पनि आम जनताले भने त्यसको प्रत्यक्ष महसुस गर्न सकेका छैनन्। केही निश्चित व्यक्तिलाई मात्रै छोएको लोकतन्त्रले अधिकांश नेपालीहरूको जीवनमा भने अझै पनि खासै परिवर्तन ल्याएको छैन। लोकतन्त्र टाठाबाटाका लागि कर्म गरी खाने ठूलो सुनौलो बाख्रो बनेको छ।
लोकतन्त्रप्रतिको चिन्ता आज किन हो जस्तो लाग्छ भने लोकतन्त्रको जुन बुझाइ थियो त्यो अनुभूति गर्न नपाएका कारणले आज हामी चिन्तित भइरहेका छौँ। लोकतन्त्र पश्चात हामीले सबै वर्ग, सबै समुदाय, सबै जात, सबै धर्म र सबै भूगोलमा बसिरहेका नेपाली नागरिकहरूको जीवनको स्तर उन्नति, समृद्धि र समानताको परिकल्पना गरिएको थियो। त्यो अझ पुगेको छैन भन्ने कोणबाट हाम्रो चिन्ता हो।
लोकतन्त्रको अभ्यास जुन तवरले हुनुपर्ने हो त्यो अनुरूप भएको छैन। 1.5 दशकभन्दा बढी समयलाई निहाल्दा त्यति सुखद देखिँदैन। आफू सत्तामा हुँदा त्यही कुरा सही देख्नेले सत्ता बाहिर पुगेपछि त्यसैलाई गलत देख्ने परिपाटी बसेको छ। नेताहरूको ध्यान नागरिकको समस्यामा भन्दा पनि सत्तामा टिकिरहन उद्धत देखिँदा लोकतन्त्रको असली अभ्यास हुन सकेको छैन। फलतः विधिको शासनले जनतालाई आफ्ना पक्षमा उभाउनु पर्नेमा हत्केलामा राखेर हिँडिरहेका छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने सरकार भएकै कल कारखानाहरू पनि बन्द हुँदै जाँदा कानमा तेल हालेर बसिरहेका छन्। विदेशमा पढेको सिप इलम स्वदेशमा सदुपयोग गर्न खोज्दा कानुन नै बन्दैन र दर्ता प्रक्रियालाई अडचन देखाई विदेश पलायन हुन बाध्य गराउँछ। पछिल्लो राजनीतिक परिवर्तनको 18 वर्ष पुग्दा पनि हालसालैकै यस्ता घटनाक्रमले जनतामा निराशा र सरकारप्रतिको गुनासो व्याप्त छ।
अहिलेको यो त राक्षसी सत्ता भन्छु म यसलाई। कारण किनभने यसले जुन दिनुपर्ने सम्झिनुहोस्, नेपाली जनताले यदि 10 खोजेको थियो भने लोकतन्त्रमा हामीले अहिले 2 पनि पाएका छैनौँ। प्रश्न उठ्छ, हरेक केटाकेटीको पनि प्रश्न छ अहिले।
ठूलो आशा देखाएको लोकतन्त्रमा पनि अपेक्षा पूरा नहुँदा आम जनतासँगै राजनीतिक दलका नेता र विश्लेषक सबैमा निराशा कायम छ। सरकार गठन र विघटनका श्रृङ्खला तथा भ्रष्टाचारको काण्डले जनतामा शासन व्यवस्थाप्रति बेला बेला असन्तुष्टि सुनिने गरेको छ। जनतामा देखिएका असन्तुष्टिलाई बेलैमा सम्बोधन गरेर लोकतन्त्रको पारिलो घाम ताप्ने अवसर सबैमा प्रदान गर्न सकिएको सन्दर्भमा लोकतन्त्र दिवस खास अर्थमा सार्थक बन्न सक्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।